महामारीमा शिक्षा।
आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 214 मा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शिक्षा क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्रित गरिनेछ। 3 वर्षभित्र सबै तहका सामुदायिक विद्यालय र क्याम्पसको कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय, खानेपानी तथा शौचालय लगायत वैकल्पिक सिकाइ विधि अनुकूल भवन तथा पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्ष प्राथमिकताको आधारमा 1500 सामुदायिक विद्यालय र क्याम्पसको भौतिक पूर्वाधार निर्माण प्रारम्भ गरिनेछ। यस कार्यक्रमको कार्यान्वयनबाट शैक्षिक पूर्वाधार निर्माणमा क्रान्तिकारी परिवर्तन हुने, देश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गरी सामाजिक न्याय सहितको आर्थिक सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको भन्दै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 10 अर्ब रुपैयाँ रकम बिनियोजन गरेको भन्ने बारेमा समेटिएको छ।
नतिजामूलक शैक्षिक मूल्याङ्कन प्रणाली अवलम्बन गरिने, सामुदायिक शिक्षालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शैक्षिक क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्रित गरिनेछ। 3 वर्षभित्र सबै तहका सामुदायिक विद्यालय र क्याम्पसको कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय, खानेपानी तथा शौचालय लगायत वैकल्पिक सिकाइ विधि अनुकूलका भवन तथा पूर्वाधार निर्माण गरिनेछ। आगामी वर्ष प्राथमिकताको आधारमा 1500 सामुदायिक विद्यालय र क्याम्पसको भौतिक पूर्वाधार निर्माण गर्न प्रारम्भ गरिनेछ। यस कार्यक्रमको कार्यान्वयनबाट शैक्षिक पूर्वाधार निर्माणमा क्रान्तिकारी परिवर्तन हुने, देश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गरी सामाजिक न्याय सहितको आर्थिक सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि रु 10 अर्ब विनियोजन गरेको छु।
तर यसरी भौतिक रूपमा जसरी राज्यले अरबौं रुपैयाँ खर्च गर्न रकम बिनियोजन गरेको छ, यही मात्रामा आवश्यक पर्ने दक्ष जनशक्ति र उत्पादित जनशक्तिको परिचालनका लागि चाहिँ आवश्यक मात्रामा बजेट बिनियोजन हुन नसकेको शिक्षा क्षेत्रका सरोकारवालाहरूले बताएका छन्। शिक्षाविद तथा एनप्याप्सनका पूर्व अध्यक्ष कर्णबहादुर शाहीले सरकारले शिक्षा क्षेत्रमा बिनियोजन गरेको बजेट पर्याप्त नभएको र बिनियोजित बजेटको पनि कार्यान्वयन र उपलब्धि पनि पर्याप्त नभएको बताउनुभयो।
बजेटको साइज बढाइएको छ। 14.5 खरबबाट 16.5 अरब बनाउँदै गर्दा शिक्षा क्षेत्रमा लगभग 1 खरब 70 अरबबाट 1 खरब 80 अरबको बजेट बिनियोजन गरेको भन्ने डाटामा देखिएको छ। पर्सेन्टेजको हिसाबले सम्भवतः त्यही 10%कै हाराहारीमा शिक्षालाई देखिन्छ। प्राथमिकताको हिसाबले पनि शिक्षा यो स्वास्थ्यभन्दा अगाडि शिक्षाकै देखिन्छ। तर त व्यवहारमा तपाईँ जानुभयो भने तपाईँको हामीले हेर्नुपर्ने के हो भने अहिले सामुदायिक विद्यालयहरूको जुन अवस्था छ त्योभन्दा पनि ठुलो कुरा यो जुन संविधानमा निःशुल्क शिक्षा स्वास्थ्यको बारेमा यति ठुलो नारा लगाएर राजनीति गर्नेहरूले आज चाहिँ 2 दशकको यात्रामा तपाईँले हेर्नुभयो भने एउटा चाहिँ के भने 3 देखि 5% बालबालिकाहरूले स्कुलको अनुहारै देख्न पाएका छैनन्। अनि त्यसपछि तपाईँको चाहिँ 18 लाखलाई कक्षा 1 को भर्नामा 18 लाख विद्यार्थीले इनरोल गर्छन् भने एसएलसीमा जाँदा एसईईमा जाँदा तपाईँको चाहिँ 5 लाखको हाराहारीले मात्र एसईई दिन्छन्, बिचका 13 लाख बालबालिकाहरू बिचमै हराउँछन्। र स्कुल एजुकेसन जस्तो फन्डामेन्टल जुन अहिले 12 क्लाससम्म भनिन्छ त्यो शिक्षाबाटै वञ्चित केले भएको छ त? कसरी सामुदायिक विद्यालयहरू त्यो एक्सेसमा पुगेनन्? पहिलो कुरा त स्कुलको अनुहार हेर्ने र कम्प्लिट एउटा स्कुल एजुकेसन कम्प्लिट गर्ने जुन वातावरण हो त्यसको लागि चाहिने यथेष्ट पूर्वाधार, यथेष्ट जुन किसिमको चाहिँ बजेट हो त्यो हाम्रो कन्टेक्स्टमा धेरै न्यून छ।
महामारीका बेला अहिले निजी विद्यालयका शिक्षकहरू बेरोजगार बनेका छन्। सरकारी विद्यालयका शिक्षकहरू घरमै बसेर तलब लिइरहेका छन्। तर ती बेरोजगार बनेका शिक्षकहरूलाई बजेटले सम्बोधन गर्न नसकेको शाहीको टिप्पणी छ। उहाँका अनुसार महामारी रोकथाम तथा नियन्त्रणका लागि ती शिक्षकहरूलाई सरकारले स्वयंसेवक बनाएर टोल टोलमा खटाउन मात्रै सकेको भए पनि कोरोना सचेतना वृद्धि हुनुका साथै बेरोजगार शिक्षकले आंशिक रोजगार पनि पाउने उहाँको सुझाव रहेको छ।
शिक्षा मन्त्रालयले यो लाखौं बेरोजगारलाई जुन ठाउँमा जहाँ हुनुहुन्छ, किनभने प्रत्येक जिल्लामा अहिले त घर घर फर्केको अवस्था पनि छ, यो अवस्थामा हामीले चाहिँ के भन्दाखेरि एउटा अल्पकालीन फेस टु फेस म्यानेजमेन्ट, एकजनाले 5 जनाले हेर्ने कि 4 जनाले हेर्ने कि 10 जनालाई हेर्ने हो, त्यसरी तपाईँको चाहिँ एउटा त्यो गर्ने र भर्चुअल कुरालाई देशव्यापी बनाउनुको लागि आइएसपीसँग इमर्जेन्सी मिटिङ गर्नु पर्यो नि। हामीले चाहिँ के अरे ह्युमन रिसोर्सेसलाई मोबिलाइज गर्ने एउटा टिम, एउटा चाहिँ इन्फ्रास्ट्रक्चर जुन चाहिँ तपाईँको चाहिँ इन टर्म्स अफ यो चाहिँ के अरे इन्टरनेट सर्भिस प्रोभाइडर र यसलाई गर्ने कुरा, र त्यसपछि तपाईँको यसको सफ्टवेयरमा पनि काम गर्ने कुरा, करिकुलम, त्यो भनेको करिकुलमलाई पनि हामीले परिमार्जन गरेर गर्ने।
कति बजेट छुट्याउँदा शिक्षा क्षेत्रको सुधार तथा विकास हुन्छ भन्ने यकिन गर्नै गाह्रो छ। तर पनि अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको विकास गर्ने हो भने शिक्षा क्षेत्र त्यस निकायको पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने मान्यता स्थापित भइसकेको छ। समाजका हरेक क्षेत्रका परिवर्तनको आधारशिला नै शिक्षा हो। डोजर चलाएर बाटो निर्माण गर्दैमा मात्रै विकास गरेको छु भन्ने जस्तो तत्काल शिक्षामा परिवर्तन देख्न सकिँदैन। यसले दीर्घकालीन रूपमा प्रभाव पार्नेमा चाहिँ दुई मत छैन। यही अनुरूपमा नै अन्तर्राष्ट्रिय स्तरमा शिक्षामा कुल बजेटको कम्तीमा पनि 20% र कुल गार्हस्थ्य उत्पादनको 6% सम्म खर्च गर्नुपर्छ भन्ने मानकको व्यवस्था पनि रहेको छ। तर यसको कार्यान्वयन भर्खरै सार्वजनिक भएको बजेटले भने गर्न सकेन। महामारीमा शिक्षा दमक नगरपालिका, विश्व बौद्धिक समाज र सीएससीआई एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा पूर्व नेपाल मिडिया हाउस प्रालि दमकले उत्पादन गरेको हो। महामारीमा शिक्षा दमकका विभिन्न रेडियो स्टेसनसँगै हिमशिखर टेलिभिजनमा पनि प्रत्येक हप्ताको आइतबार र शुक्रबार प्रसारण हुने गर्दछ। हवस् त, महामारीमा शिक्षाको सातौं श्रृङ्खला लिएर आगामी आइतबार पुनः उपस्थित हुने नै छु। नमस्ते।